लासो लासो टाइसिदेले हजुर, म आज दामनको यात्रा सुरुवात भइसकेको छ। हाम्रो दामनको मकवानपुर जिल्लाको दामन तितलाङको यात्राबाट चाहिँ नि हामी दामनको यात्रा सुरु गर्दैछौँ। लासो फ्याफुल्ला टाइसिदेले
गुरु लसो।
हजुर।
हामी अब यात्रा सुरु हुँदैछौँ। बिस्तारै जानु है।
आज हाम्रो लामा गुरुसँग दामनको यात्रा सुरुवात हुँदैछ है त हजुर। ल
हस् हस्।
हेर्नुहोस् यो बाटोबाट
हजुर
दामनको यात्रा साह्रै राम्रो देखिन्छ मकवानपुर जिल्लामा।
हजुर, राम्रो छ,
हजुर ल हेर्नुहोस्, यति आनन्द लाग्दो, यति बैरागी लाग्दो, आनन्द लाग्दो छ।
राम्रो छ।
यसमा यो बाटोमा जाँदा जाँदै एउटा के भन्ने ठाउँ मकवानपुरको के अरे भन्छ, के भन्ने दामन
दामन हो, रेगेश्वर रेगेश्वर रेगेश्वर।
हो, त्यो ठाउँमा चाहिँ एउटा गुरु रिम्पोछेको ने रहेछ।
हजुर,
गुरु रिम्पोछेको ने छ। त्यो गुरु रिम्पोछेको नेमा हामी जाँदैछौँ। हाम्रो यात्रा अघि बढिरहेको छ। यति बाटो सुनसान भइरहेको छ।
बढिरहेको छौँ।
सुनसान बाटोमा यात्रा आनन्द आनन्द तरिकाले हामी अघि बढ्दैछौँ। मकवानपुर जिल्लाको एकदम सुन्दर शान्त,
हजुर हजुर
एकदम सुन्दर शान्त ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ।
हजुर।
एकदम अलिक जाने बाटो उतापट्टि हो।
आइफोनमा राम्रो हुन्छ नि भिडियो।
हजुर हजुर, हामी चाहिँ अब दुईजनाको यात्रा हाम्रो बाइकमा सुरुवात भइरहेको छ।
हजुर।
थोप्ले डाँडा भन्ने ठाउँमा हामी आइपुगिसकेका छौँ। त्यसपछिको कच्ची बाटो बिस्तारो यात्रा हुँदैछ हाम्रो।
हजुर, बिस्तारै बिस्तारै। राम्रो ठाउँ रहेछ।
धेरै राम्रो, धेरै राम्रो। यो माथि जङ्गलतिर चाहिँ एकदम वनस्पतिको चाहिँ नि एकदम धेरै वनस्पति औषधि जडीबुटीहरू पनि पाउन सकिन्छ।
राम्रो हो।
यो वनस्पति औषधि चाहिँ प्रकृतिमा पैदा भएको चिज हो। यसले धेरै फाइदा गरिरहेको छ मानव कल्याणको लागि, मानव हितको लागि।
हजुर हजुर, राम्रो हो।
कल्याण मित्र गुरुको साथमा हिँड्न पाउँदा पनि धेरै खुसी लागिरहेको छ। मेरो नाम सोनम लामा सोनम दल हो।
हजुर, धन्यवाद। हामी हिँड्दैछौँ।
हामी अघि बढ्दैछौँ। हाम्रो यात्रा अघि अघि सुरुवात भइसकेको छ।
हजुर हजुर, कति बाटो पो कतिसम्म छ हौ?
बाटो अलिक कच्ची कच्ची हुँदैछ। यो कच्ची बाटो भए पनि यात्रामा हामी सफल तरिकाले अघि बढ्दैछौँ।
हजुर।
निर्माण काय गुरु पद्मसम्भवको दर्शन गर्नका लागि हामी अघि बढेर हामी जाँदैछौँ। आज यो वर्तमान अवस्थामा
हजुर।
निर्माण काय गुरु पद्मसम्भवले देखाउनु भएको मार्ग, देखाउनु भएको बाटो हामी नछोडिकन हामी अघि बढ्दैछौँ। अनि निर्माण काय गुरु पद्मसम्भवले
हजुर हजुर।
गर्नुभएको दुःख कष्ट मानव प्राणीको लागि
हजुर
गर्नुभएको दुःख कष्ट, धर्म देशनाको मार्ग,
हजुर।
उहाँले बढाउनु भएको बनाउनु भएको मार्ग, बुद्धले दिनुभएको वचन, उहाँले बनाउनु भएको मार्ग, त्यो पालनाको लागि हामी पनि अघि बढिरहेका छौँ।
हजुर।
नेपालमा जति पनि बस्नुभएको तामाङ समुदाय, तामाङ वर्गका दाजुभाइ दिदीबहिनीहरूले यो हाम्रो सुरु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र
अब पहिला गुरु रिम्पोछेको पालामा अब धेरै नै अब उहाँले दुःख कष्ट गर्नु भएर होइन, अब इन्डियाको भनौँ न त्यतिखेर अब चाहिँ अब साउथ पाकिस्तान है उहाँको जन्म हुँदै उहाँले अब गुह्य बाह्य भित्री तन्त्र योगाहरू साधनाहरू, वज्रयान र तन्त्रयानको योगा साधनाहरू उहाँले प्राप्त गर्नुभएर नेपालको उहाँ टिबेट जानुभन्दा अगाडि, घोड जानुभन्दा अगाडि उहाँ नेपालको डबो महाराती हलेसे भन्ने ठाउँमा हलेसे महादेवमा उहाँ आउनुभयो।
हजुर। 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 हजुर।
उहाँ त्यहाँ आइसकेपछि चाहिँ उहाँले दुईवटा शिष्य ल्याउनु भयो आफ्नो मूल चेलाहरू, खान्डो हिसु छड्केर र मेन्दरावा भन्ने चाहिँ अब मेन्दरावा चाहिँ उहाँले सँगै लिएर आउनुभएको।
लिएर आउनुभयो देवी मेहेन्द्रवालाई।
हजुर।
हजुर
अनि हलेसेमा चाहिँ उहाँले नेपालको खोटाङ जिल्ला रहेछ त्यतिखेर चाहिँ हलेसेमा उहाँले मेन्दरावालाई आफ्नो चेलीलाई सँगै लिएर आउनुभयो। अनि त्यहाँबाट उहाँले त्यहाँ चाहिँ साधना गर्दाखेरि न्यामलेन साधना वज्रयान र तन्त्रयानको साधना गर्दाखेरि उहाँले त्यहाँ चाहिँ सिद्धि प्राप्त आपारमिता बुद्धको चाहिँ उहाँले आयु साधना उहाँले साधना गरिसकेपछि सिद्धि प्राप्त गर्नुभयो। उहाँले सिद्धि पाउनुभयो छेबामेको। जुन उहाँले सिद्धि प्राप्त गरिसकेपछि उहाँ फेरि यतै अब याङलेसु भन्ने ठाउँ फर्पिङमा उहाँ पाल्नुभयो। त्यहाँबाट आयु प्राप्त, आयु सिद्धिको आयु पूजा उहाँले गरिसकेपछि यता याङलेसु पण्डितमा आइसकेपछि चाहिँ उहाँले वज्रक्रिया खुर्पाको साधना गर्नुभयो। खुर्पाको साधना प्राप्त भइसकेपछि फेरि उहाँ उता नेपालकै अब यो नुवाकोट जिल्ला अब चङ्गालाई लातुको भन्ने ठाउँमा उहाँ जानुभयो।
हजुर।
चङ्गा लातुमा चाहिँ उहाँले त्यहाँ चाहिँ अब सिद्धि खण्डमाहरू अब मिश्र जाति 21वटा देवीहरूलाई आफ्नो मतमा ल्याउनु भयो। त्यहाँ चाहिँ अब सत्य देवी, सात देवी, सत्य देवीहरू हुनुहुँदो रहेछ।
बस्नु
उहाँहरूलाई आफ्नो महत्त्वमा ल्याएर आफ्नो सुङमामा धर्म पालन परिणत गरेर फेरि यता उहाँ दामन, मकवानपुर जिल्ला दामन भन्ने ठाउँ रेगिस्तानमा फेरि सिद्धि प्राप्त गर्नुभयो उहाँले।
पालुङ।
त्यहाँ
अब हामी त्यो ठाउँमा यात्रा सुरु गर्छौँ।
अनि उहाँले अनि त्यहाँबाट चाहिँ उहाँले त्यहाँको लागि चाहिँ अब नेपालको भूभागमा त्यतिखेर धेरै अब डाकिनीहरू, शक्तिशाली देवीहरू, नागहरूको धेरै नै आगमन भएको र उहाँहरूको राज्य थियो। अनि त्यतिखेर उहाँले जुन त्यो देवीहरूले शक्तिशाली देवीहरूले चाहिँ अब जस्तो कि अब भनौँ न एकदमै भोग खाने देवीहरू रहेछ त्यतिखेर। उहाँहरू देवीहरू र नागहरू मिलेर चाहिँ त्यो नागहरू मिलेर चाहिँ एकदमै यो अब एकदमै यो मानव बस्तीमा क्षति पुर्याउने हानि गर्ने रहेछ त्यतिखेर त्यो उहाँहरूले चाहिँ। अनि उहाँहरूले चाहिँ गुरु रिम्पोछेले अब त्यतिखेर 3 वर्षसम्म पानी नपर्ने, अब मानव बस्ती नै खसाखा पार्ने, अब बिउ बिजनको अनिकाल एकदमै भर्नु पर्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ उहाँले रेगिसोतमा चाहिँ पूर्व किल्याको चाहिँ उहाँको साधना गरेर त्यहाँ चाहिँ छिटुम्ची गर्ने ठाउँ पानी निकाल्नु भयो उहाँले।
यो अहिले चाहिँ छिमी झ्याङ्जु भन्छ।
हजुर हजुर।
छु भनेको चाहिँ पानी भयो, मे भनेको चाहिँ आगो भयो।
ल ल।
दुइटैको तप चाहिँ उहाँले त्यहाँ निकाल्नु भयो उहाँले गुरु रिम्पोछेले।
ओहो।
अनि तल चाहिँ वज्रकिला ध्रुवलाई हान्दाखेरि 1 किलोमिटर माथिल्लो ठाउँमा चाहिँ आगो बल्नुभयो। अनि त्यतिखेर चाहिँ त्यो पानी निकाल्नु भएर उहाँले चाहिँ एकदमै त्यहाँ अब त्यहाँको मनुष्यदेखि लिएर मानव जातिदेखि लिएर पशु पक्षीदेखि लिएर सबैलाई नै चाहिँ उहाँले राम्रो गर्नुभयो।
हजुर।
त्यहाँबाट चाहिँ अब त्यहाँको अब अन्न पानी बिउ उपचार पनि भयो पानी परेपछि। अनि यो अहिले यो कुलेखानी ड्याम छ अहिले, यो चाहिँ त्यो कुलेखानी खोला चाहिँ अब एकदमै अब मान्छेले हेर्दा चाहिँ खोला राम्रो पनि छ, चङ्गो पनि छ र त्यो पानी चाहिँ एकदम महत्त्वपूर्ण दुर्लभ पानी हो, एकदम नै राम्रो छ।
पानीको वर्षा भयो। हजुर।
त्यहाँ चाहिँ अब रेकेश्वर जाँदाखेरि चाहिँ हामीले त्यहाँको छुबी झाँक्री छुटुन्चु गर्ने त्यहाँको पानी चाहिँ एकदम जिल्ला कृपा भएको र धेरै नै एकदमै हाम्रोमा अब शरीरमा दुःख बिमारदेखि लिएर घरघरटी आउने छ भने चाहिँ त्यो पानीले चाहिँ जल प्राप्त अब भनौँ न भुमोमा आयो क्लासमा हालेर सेवन गऱ्यो अथवा नुहाइ गऱ्यो अथवा भिजी लियो भने चाहिँ धेरै नै हामीसँग भएको क्लेशदेखि लिएर हामीसँग भएको रोग व्यापदेखि लिएर अब हामीसँग नराम्रो चिजहरू चाहिँ क्लेशले ड्रिप गर्ने चाहिँ नुहाइसकेपछि जल खाएपछि चाहिँ हामीसँग चाहिँ त्यो पानी चाहिँ एकदमै उत्तम हुने भनेर पहिल्यै गुरु रिम्पोछेको परम्परा नीतिगत अनुसार नै भएको प्रमाणित भएको कारणले गर्दाखेरि अहिले त्यो नै सिद्धि नै प्राप्त भनेर मान्य आइरहेको छ।
ओहो। ओहो। हजुर।
त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अब यो यात्रा चाहिँ हामी त्यहाँ जानको लागि सुरु हुँदैछ।
हजुर। हामी सुरु हुँदैछ। हामी थाहा गाविसमा आइपुगिसकेको छौँ।
अब हामी ठ्याक्कै अब चिस्टुङ पालुङको बजारमा आइरहेको छ अहिले है।
एकछिन जाँदैछौँ पालुङ थाहा।
अब हामी दामान केही समयपछि हामी दामान बजार पुग्नेछौँ। अनि त्यहाँबाट चाहिँ फेरि हामी अब उता छुमे झाङचुप रेगेश्वर महादेवमा पुग्नेछौँ भन्दै हामी यति हुँदै यात्राको लागि गन्तव्यतर्फ लाग्दैछौँ।
यात्रा अगाडि सुरु हुँदैछ।
हेर्नुहोस् न यहाँको बाटोहरू ट्रकहरू आइरहेको छ, बाटोमा मान्छेहरू पनि भेट्छ।
लासो टसी सबल्ला
यहाँ खेती किसानहरू राम्रो उब्जेको छ है। यहाँ चाहिँ अब तरकारी बिउजनहरू भइरहेको छ।
कति राम्रो छ।
राम्रो ठाउँ, एकदम वातावरण राम्रो रहेछ। गाउँ पनि होइन सहर पनि होइन, ठिकैको है।
गाडीको डुबानीहरू एकदम चलिरहेको छ।
हजुर, त्यही भएर हामी त्यसरी जाँदै छौँ।
यात्रा साह्रै राम्रो होस्, मङ्गलमय शुभकामना होस्।
हजुर हजुर, त्यही भएर अहिले चाहिँ एकछिनको लागि क्यामेरा बन्द गरौँ है।